बाहिरियो निर्मला काण्डको कसैले नसोचेको रहस्य, यिनीहरु जाने भए जेल। डिएनए परीक्षणको तयारी सकियो-नतिजा यस्तो। हेर्नुहोस् भिडियो, सम्पूर्ण जानकारी हुनेछ। र गोल्डेन न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै नयाँ अपडेटका साथ आउनेछौँ, नयाँ नयाँ अपडेटहरू हामी दिनेछौँ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अनुसन्धान टोली प्रमाण नष्ट। 10 साउनमा निर्मलाको बलात्कार र हत्या भएको भोलिपल्ट जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले अनुसन्धान टोली खटाएको थियो। इन्सपेक्टर एकिन्द्र खड्काको टोलीले 150 भन्दा बढीलाई जिप्रकामै बोलाएर सोधपुछ गरियो। जीवन घरती, दीपक नेगी, चक्र बडु, हेमन्ती भट्टराईलाई पक्राउ गरेर शारीरिक र मानसिक यातना दियो। पकडमा आएका प्रमाण पनि नष्ट गर्दै गयो। खड्का निलम्बित छन्। सामाजिक आन्दोलन चर्किएपछि घटनाको चौथो दिनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले डिएसपी अंकुर जीसीको नेतृत्वमा टोली खटायो। र अर्को जानकारी पनि तपाईलाई यसै भिडियोमा हामी दिनेछौँ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणले लहरो तान्दा पहरो हल्लिसकेको सङ्केत देखिएको छ। अनुसन्धान लापरवाही गरेको भन्दै बिहिबार सेवाबाट बर्खास्त गरिएका एसपी डिलीराज विष्टले निकै सनसनीपूर्ण अभिव्यक्ति दिएपछि गृह मन्त्रालय नै हल्लिएको छ। उनले आफू प्रहरी प्रधान कार्यालयको निर्देशन अनुसार अघि बढेको र सबै निर्देशन आइजिपीकै मानेको दावी गरेका छन्। उनले भनेका छन्, मैले सबै चिफ साहबको निर्देशन मानेको हुँ, मेरो आफ्नो निर्णय केही छैन। यदि गल्ती भएको भए म निलम्बनमा हुँदा आइजिपी साहबको चाहिँ के हुने? उनले प्रश्न गरेका छन्। आइजिपी साहबले पनि गृहमन्त्रीको निर्देशन मान्नु भएको होला, गृहमन्त्रीको पद चाहिँ के हुने? उनले अझै अघि बढेर भने, त्यहाँ गल्ती भएको छैन, फसाउन खोजिएको छ। यो लहरोले सबै तानिनुपर्छ कि म निर्दोष हुनुपर्छ? उनले सबै कुराको जानकारी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र उनको सचिवालयका सदस्यहरू एसएसपी शैलेश थापा छेत्री र एसपी दानबहादुर कार्कीलाई गराएर निर्मला पन्तको घटना अनुसार अघि बढेको दावी गरेका हुन्। निर्मलाको शव दाह संस्कार गर्दा मैले चिफ सरसँग कुरा गरेको थिएँ, उहाँले दिएको निर्देशन अनुसार नै काम गरेको हुँ, विष्टले भने। मलाई कञ्चनपुरबाट अन्त सरुवा गर्ने विषय समेत त्यही दिन बिहान चिफ सरसँग कुरा भएको थियो। माथिल्लो तहबाट रिपोर्टिङ गर्ने कोही नभएकाले आफूले आवश्यक अनुसार प्रहरी महानिरीक्षक र सचिवालयका सदस्यलाई जानकारी गराएको विष्टले बताए। उनका अनुसार घटनापछिको समयमा प्रदेश प्रहरी कार्यालयमा डीआईजी थिएनन् भने सङ्घीय प्रहरी कार्यालयमा रहेका अधिकारीले ध्यान पुर्याएर काम गर्न भनेका थिए। चेन्ज अफ काठमाडौँको समेत कमी रह्यो। बारम्बार चिफ सरलाई फोन गर्न अप्ठ्यारो थियो, विष्टले भने, तर फोन गरेपछि उहाँले केही निर्देशन दिनुहुन्थ्यो। सचिवालयका सरहरूसँग कुराकानी भइरहेको थियो। एसपी विष्टले आफूलाई नियतवश बर्खास्त गरिएको दावी गर्दै घटनाको अनुसन्धानका लागि एकजना डिएसपीको नेतृत्वमा 2 इन्सपेक्टर सहितको टोली पठाएकोमा आफू मात्र दोषी साबित हुनुले अचम्ममा परेको बताए। मलाई कुनै सरोकार नभएका प्रश्न सोधिएको छ, आरोप लगाएका विषय समेत हावादारी छन्, उनले भने। हामीले अनुसन्धान गरिएका बेला घटनालाई अन्त्य मोडिएको थियो। विष्टका अनुसार निर्मला पन्तको बलात्कार र हत्याको घटना लगत्तै डिएसपी ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का र जगदीश भट्ट तथा सहीहरू हरिसिंह धामी, वासुदेव अवस्थी, रामसिंह धामी र देवसिंह कुँवर सहितको टोली घटनास्थल पुगेको थियो। एसपीकै नेतृत्वमा गएको टोलीले लिएको घटनास्थल मुचुल्कामा शङ्का गर्ने आधार नभएकोले आफू चुपचाप अभियुक्तको खोजीमा जुटेको उनले दावी गरे। शव उठाउने मेयर चाहियो भनियो र शव नगरपालिकामा लगियो। त्यसपछि मैले माथिल्लो तहमा जानकारी गराउँदै काम अघि बढाएको थिएँ, एसपी विष्टले भने। विष्टले घटनाको दोस्रो दिन केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएर गएको टोलीले गरेको बताए। हामीले शङ्कास्पद व्यक्तिहरूलाई ल्याएर सोधपुछ गरिरहेको थियौँ, उनीहरू विरुद्ध प्रमाण जुटाउने काम भएको थियो, विष्टको दावी छ। ब्युरोले समेत विभिन्न कोणबाट अनुसन्धान गरेपछि दिलीप सिंह विष्ट दोषी रहेको आधार फेला परेको हुन्। र गृह मन्त्रालयले निकालेको यो विज्ञप्ति पनि तपाईहरूलाई हामी सुनाउन चाहन्छौँ। नेपाल सरकार गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। पत्र सङ्ख्या लेखेको छैन, प्राप्त पत्र सङ्ख्या र मिति।
प्रहरी उपरीक्षक डिल्लीराम विष्ट र तत्काल वडा प्रहरी कार्यालय महेन्द्रनगर कञ्चनपुरका प्रमुख प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टलाई अब सेवामा राखिरहन उचित नदेखिएको हुँदा प्रहरी नियमावली 2071 बमोजिम सेवाबाट हटाउने तर्फ आवश्यक कारबाहीको लागि प्रहरी प्रधान कार्यालय मिति 2075 6 महिना 29 गतेको पत्र मार्फत अनुरोध भएको छ। सोही आधारमा निज मार्फत अनुरोध भइआएको। सोही आधारमा निज प्रहरी उपरीक्षक डिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टराईलाई मिति 2075 7 महिना 4 मा सफाई पेश गर्ने मौका दिएकोमा निजहरूले पेश नगरेको लिखित जवाब चित्त बुझ्दो नभएको हुँदा निजहरूलाई पुनः प्रहरी नियमावली 2071 को नियम 113 को उपनियम 1 को देहा क को कसुर ए नियमावलीको नियम 109 को खण्ड ख 1 बमोजिम सेवाबाट हटाउने कारबाही किन नगर्ने भनी मिति 2075 7 महिना 7 मा स्पष्टीकरण पेश गर्न लेखिएकोमा निजहरूले मिति 2075 7 महिना 8 मा पेश गरेको स्पष्टीकरणको लिखित जवाब समेत चित्त बुझ्दो नभएको पाइएको हुँदा प्रहरी उपरीक्षक डिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टराई प्रहरी नियमावली 2071 को नियम 113 को उपनियम 1 को देहाय क को कसुरमा ए नियमावलीको नियम 109 को खण्ड ख 1 बमोजिम भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने मिति 2075 7 महिना 8 गते निर्णय भएको बेहोरा जानकारी गराएको छ भनेर यो पत्र लेखेको छ। र यहाँनिर रामकृष्ण सुवेदी प्रवक्ता सहसचिव भनेर यहाँनिर साइन पनि लेखेको छ। यो गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति हो। र यस्तै यस्तै हामी तपाईहरुलाई नयाँ समाचार दिनेछौँ। यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै नयाँ अपडेटको साथ हामी आउनेछौँ।